सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
जापानमा आएको शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 23 पुगेको छ। 17 जना हराइरहेका छन्। 60 वर्ष यताकै शक्तिशाली हगिबिस नामक आँधीले राजधानी टोकियो सहित आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। 180 किलोमिटर प्रति घण्टामा रहेको आँधीले टोकियोको पूर्वी क्षेत्रमा समेत क्षति पुर्याएको छ। उद्धार कार्यका लागि 27,000 सुरक्षाकर्मी परिचालन गरिएको त्यहाँको प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आवश्यक परेको खण्डमा थप सुरक्षाकर्मी परिचालन गर्ने प्रधानमन्त्री सिन्जो आबेले बताउनु भएको छ। आँधीका कारण करिब 2,70,000 घरमा विद्युत आपूर्ति ठप्प बनेको छ भने कैयौं उडानहरू रद्द भएका छन्। कैयौं स्थानमा भूस्खलन समेत भएको जापानी अधिकारीले बताएका छन्। जापानका कतिपय गाउँमा आपतकालको घोषणा गरिएको छ। जापानी अधिकारीहरूले सम्भावित जोखिमका क्षेत्रमा रहेका स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह समेत गरेका छन्।
संयुक्त राष्ट्रसंघले उत्तर पूर्वी सिरियामा टर्कीले जारी राखेका हवाई र स्थलगत आक्रमणका कारण 1 लाख भन्दा बढी विस्थापित भएको जनाएको छ। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफान डुजारिकले जारी गरेको विज्ञप्ति अनुसार कुर्दिस लडाकु समूह र टर्किस फौज बीचको झडपमा दुवैतर्फ हताहत भएका जनाइएको छ। राष्ट्रसंघीय मानवाधिकारका लागि उच्च आयुक्तको कार्यालयले सीमा क्षेत्रका तल अब्याद तथा रस अल ऐन शहरमा निरन्तर बम विस्फोट भएका तथा त्यहाँको अवस्था भयावह रहेको जनाएको छ। राष्ट्रसंघीय कार्यालयले युद्धका क्रियाकलाप तथा सैन्य कारवाही अन्तर्राष्ट्रिय मानवीय कानून अनुरूप हुनुपर्ने समेत जनाएको छ। द्वन्द्वका कारण विस्थापित नागरिकलाई घर फर्किन वा सुरक्षित स्थानमा जान दिन समेत युद्धरत पक्षसँग कार्यालयले आग्रह गरेको छ। टर्कीको आक्रमणबाट विस्थापित बालबालिकाहरू सिरियाको पश्चिमी प्रान्त हस्साकेतर्फ लागेका बीबीसीले जनाएको छ। टर्कीलाई सैन्य कारवाही रोक्न अमेरिकाले दबाब दिएको छ। आक्रमण नरोके टर्कीले गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकी रक्षा मन्त्रीले चेतावनी दिएका छन्। तर त्यसको प्रतिक्रियामा टर्कीका राष्ट्रपति रेसेप तय्यप इर्दोगानले कसैको चेतावनीले आक्रमण नरोकिने बताएका छन्। टर्कीले सिरिया स्थित कुर्दिस फौजका कारण आफ्नो देशमा अस्थिरता बढेको भन्दै बिहिबार सैन्य आक्रमण गरेको हो। टर्कीका राष्ट्रपतिले युफ्रेटिज नदीको पूर्वी क्षेत्रका कुर्द लडाकुलाई विस्थापित गरी सिरियाली शरणार्थीका लागि सुरक्षित क्षेत्र निर्माण गर्न कारबाही चलाएको बताउँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरी सिरियाबाट फौज फिर्ता गरेको केही दिनमै टर्कीले कुर्द बाहुल्य रहेको क्षेत्रमा हमला गरेको हो। टर्कीले सो क्षेत्रमा आक्रमण गर्नका लागि अमेरिकी कदमले सहज भएको ठानिएको छ। टर्किस फौजले अपरेसन पिस स्प्रिङ अन्तर्गत आफूहरूले आत्मघातकारीका आश्रयस्थल ध्वस्त पारेको बताउने गरेको छ। कुर्द फौजले टर्किस फौजको आक्रमणको कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। अमेरिकाको समर्थन रहेको कुर्दले सिरियाली सरकार एवं इस्लामिक स्टेट विरुद्ध लडेको सिरियन डेमोक्रेटिक फोर्सको मुख्य हिस्सा हो। कुर्दिस फौजले सो क्षेत्रमा हजारौं IS लडाकुलाई बन्दी बनाएर राखेका थिए। टर्कीको आक्रमणसँगै ती बन्दीबारे अन्तर्राष्ट्रिय समुदायले चासो प्रकट गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार टर्कीका पछिल्ला कदमबारे उब्जेका समस्या अन्त्य गर्न आफूसँग तीन विकल्प रहेको बताएका थिए। उनका अनुसार सैन्य हस्तक्षेप, आर्थिक प्रतिबन्ध तथा टर्की र कुर्द बीच मध्यस्थता गराउने त्यस्ता विकल्प हुन्।
दुई दिने भ्रमणका क्रममा भारतको चेन्नई पुगेका चिनिया राष्ट्रपति सी जिनपिङलाई भारतले भव्य स्वागत गरेको छ। शुक्रबार चेन्नई स्थित विमानस्थलमा उत्रेका राष्ट्रपति सीलाई गभर्नर बनवरी लाल पुरोहित र उपमुख्यमन्त्री ओ पन्नीरसेल्वमले स्वागत गरेका हुन्। त्यस लगत्तै उनलाई चेन्नईको तटीय सहर ममल्लापुरम लगिएको थियो। भारतको प्राचीन सहर ममल्लापुरमको चीनको फुजियान प्रान्तसँग पुरानो सम्बन्ध रहेको बताइएको छ। सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच चेन्नईमा औपचारिक शिखर सम्मेलन भएको थियो। विमानस्थलमा अवतरण गरेको केही समयमै ट्विट गर्दै मोदीले सीलाई स्वागत गरेका थिए। उनले ट्विटमा लेखेका थिए, महामहिम राष्ट्रपति भारतमा स्वागत छ। दुई नेता बीचको बैठकलाई गत वर्ष चीनको वुहानमा भएको औपचारिक बैठकको निरन्तरता ठानिएको छ। भारत र चीन बीच सीमा विवादको 73 दिन लामो घम्साघम्सीपछि सन् 2018 को अप्रिलमा मोदी र सीबीच चीनको वुहानमा वार्ता भएको थियो। तर यसपटकको वार्ता कश्मीर विवादमा केन्द्रित हुने ठानिएको थियो। यद्यपि सबै कुरा सार्वजनिक गरिएको छैन। गत अगस्तमा मोदीले भारत प्रशासित कश्मीरको संवैधानिक हैसियत बदल्ने निर्णय लिए पश्चात भारत र पाकिस्तान बीचको विवाद उत्कर्षमा पुगेको छ। भारतको सो कदमप्रति चीन पनि असन्तुष्ट रहेको बेला सीको भारत भ्रमणलाई महत्त्वपूर्णका रूपमा हेरिएको छ।
अमेरिकामा विद्युतीय चुरोट तथा अन्य धूमपानका कारण 1300 जना बिरामी भएर अस्पताल भर्ना भएका छन्। बिरामी भएका मध्ये आधाको कति सघन कक्ष आइसियुमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्। यही समस्या कारण विगत केही महिना यता 26 जनाको मृत्यु भइसकेको अमेरिकाको केन्द्रीय प्रकोप नियन्त्रण तथा उद्धार केन्द्रले जनाएको छ। केन्द्रका उपनिर्देशकका अनुसार बिरामी मध्ये 573 जनालाई विद्युतीय चुरोटका कारण समस्या उत्पन्न भएको हो। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA ले गरेको सर्वेक्षणमा दैनिक विद्युतीय चुरोटका प्रयोगकर्ताको संख्या ठूलो रहेको देखाएको छ।
अमेरिकाको क्यालिफोर्निया राज्यमा फैलिएको डढेलोका कारण 1 लाख मानिसहरू विस्थापित भएका छन्। अधिकारीहरूले सान फर्नान्डो क्षेत्र वरपर कम्तीमा 13,000 घरका बासिन्दालाई अन्यन्त्र सार्न आदेश दिएका छन्। कम्तीमा 20,000 घरमा विद्युत आपूर्ति बन्द भएको छ। राज्यको दक्षिणी भेगमा फैलिएको डढेलोका कारण दर्जनौं संरचना ध्वस्त भएका छन्। अधिकारीहरूले डढेलो नियन्त्रणमा लिन केही दिन लाग्ने जनाएका छन्। शनिबारसम्म डढेलो 7,500 एकड क्षेत्रमा फैलिसकिएको बताएको छ। डढेलोबाट कम्तीमा 31 संरचनाहरू ध्वस्त भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। अधिकारीहरूले डढेलो फैलिएको क्षेत्रका घरहरू खाली गर्ने आदेश दिएको जनाएको छ। डढेलो फैलिएसँगै आत्तिएका 50 वर्षीय एक व्यक्तिको हृदयघातबाट मृत्यु भएको आगलागी नियन्त्रण निकायका एक अधिकारीले जनाएका छन्। उनका अनुसार आफ्ना छोरासँग फोनमा कुरा गरिरहेकी 89 वर्षीय महिलाको ज्यान गएको छ। अधिकारीका अनुसार एक अग्नि नियन्त्रक घाइते भएका छन्। डढेलोका कारण अन्य मानवीय क्षतिको विवरण प्राप्त नभइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डढेलो नियन्त्रणका लागि 1000 अग्नि नियन्त्रक तथा सुरक्षाकर्मी परिचालन गरिएका छन्। उनीहरूले हेलिकप्टरको सहायताले डढेलो नियन्त्रणको प्रयास गरिरहेको जनाइएको छ। डढेलो अनियन्त्रित भएसँगै राजमार्गहरू बन्द गरिएको छ। लस एन्जलस क्षेत्रका कम्तीमा 40 विद्यालय तथा करिब 30,000 विद्यार्थी अध्ययन गर्ने क्यालिफोर्निया विश्वविद्यालय बन्द गरिएको CNN ले जनाएको छ।
इथियोपियाका प्रधानमन्त्री आबी अहमद अलीलाई सन् 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरिने भएको छ। शान्ति प्राप्ति र अन्तर्राष्ट्रिय समन्वय जुटाउन उल्लेखनीय भूमिका निर्वाह गरेका कारण उनलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको नोबेल समितिले जनाएको छ। नर्वेको राजधानी ओस्लोमा 100औं नोबेल शान्ति पुरस्कार विजेताका रूपमा आबी अहमदको नाम शुक्रबार घोषणा गरिएको हो। सन् 1998देखि 2000सम्म चलेको सीमा युद्धसँगै सुरु भएको 20 वर्ष लामो सैनिक गतिरोध अन्त्य गर्दै इथियोपिया र इरिट्रिया बीच गत वर्ष शान्ति सम्झौता भएको थियो। गरिबी र द्वन्द्वको चपेटाबाट गुज्रिएको इथियोपियामा शान्ति र विकासका लागि आबीले आर्थिक सुधार धेरै महत्वाकांक्षी योजना अघि सारेका र तिनले प्रतिफल दिन थालेको इन्स्टिच्युटकी अध्यक्ष बेरिट रिस एन्डरसनले बताएकी छन्।
आतंकवादी संगठन इस्लामिक स्टेटको सञ्जालका दुई सदस्यले इन्डोनेसियाका सुरक्षा मन्त्री बिरान्तोलाई बिहिबार छुरा प्रहार गरेका छन्। बिरान्तोलाई तत्कालै जाकार्ता स्थित अस्पताल भर्ना गरेर आपतकालीन उपचार गरिएको छ। उनी इन्डोनेसियाली राजनीतिमा निकै शक्तिशाली मानिन्छन्। स्थानीय टेलिभिजनले प्रसारण गरिरहेको दृश्यहरूमा सुरक्षाकर्मीले जाभा द्वीपको पान्डेङ्ग्लाङमा दुईजनालाई पक्राउ गरिरहेको देखाएका छन्। बिरान्तोलाई त्यही स्थानमा आक्रमण गरिएको थियो। निजी सवारीबाट ओर्लनासाथ स्थानीय मानिससँग भेटघाट गर्ने क्रममा उनीमाथि आक्रमण भएको थियो। 72 वर्षीय बिरान्तोलाई हेलिकप्टरमा राखेर राजधानी जकार्ता स्थित अस्पताल भर्ना गरिएको छ।
गर्मी मौसमको सुरुवाती चरणसँगै अस्ट्रेलिया डढेलोको चेपमा परेको छ। न्यू साउथ वेल्समा सल्किएको डढेलोका कारण अहिलेसम्म 2 जनाले ज्यान गुमाएका छन् भने 50 बढी घर जलेर नष्ट भएका छन्। अहिले अस्ट्रेलियाको न्यू साउथ वेल्स र क्विन्सल्यान्डमा डढेलोले समस्या सिर्जना गरिरहेको छ। करिब एक सातादेखि फैलिएको डढेलोका कारण न्यू साउथ वेल्सको उत्तरी भेगमा एक वृद्ध जोडीले ज्यान गुमाएका छन्। सञ्चार माध्यमहरूका अनुसार आगलागीमा परी 77 वर्षीय पुरुष र 68 वर्षीय एक महिलाको जलेको शरीर घरमा पत्ता लागेको थियो। अहिले पनि करिब 2 दर्जन आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। डढेलो नियन्त्रणमा लिन दुर्गम आगलागी नियन्त्रण सर्भिसका कर्मचारीहरू लागिरहेका भए पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आउन सकेको छैन। न्यू साउथ वेल्सको उत्तरी क्षेत्रमा मौसम सुरुवातीदेखि नै सुरु भएको डढेलोका कारण अहिलेसम्म करिब 100 बढी घर जलेर नष्ट भइसकेका छन् भने लाखौं मूल्य बराबरको सम्पत्ति जलेर नष्ट भइसकेको छ। क्विन्सल्यान्डको समेत लोकली भ्याली लगायतका केही क्षेत्रहरूमा आगलागीका कारण घरहरू जलेर नष्ट भएका छन् भने दर्जनौं स्थानीयवासीहरू प्रभावित बनेका छन्। अस्ट्रेलियाको मौसम विभागले केही दिनदेखि चिसो मौसममा परिवर्तन आइरहेकाले आगलागी नियन्त्रणमा लागिरहेका अग्नि नियन्त्रकहरूलाई सहज हुन सक्ने आशा व्यक्त गरेको छ।
बेलायत सरकारले 20,000 प्रहरी अधिकृत थप्ने भएको छ। इङ्ल्यान्ड र वेल्समा आउँदो 3 वर्षभित्र 20,000 प्रहरी अधिकृत बढाइने बेलायतको गृह मन्त्रालयले जनाएको हो। बजेट अभावमा 9 वर्ष यता कटौती गरिए जति नै प्रहरी संख्या वृद्धि गर्ने घोषणा भएको छ। पहिलो वर्ष इङ्ल्यान्ड र वेल्समा 6000 प्रहरी अधिकृत भर्ना गर्ने लक्ष्य छ। इङ्ल्यान्ड र वेल्सका सबै 43 प्रहरी बलले सरकारको लक्ष्य पूर्तिका लागि भर्ना प्रक्रिया अगाडि बढाउने भएका छन्। त्यसका लागि सरकारले 750 मिलियन पाउन्ड कोष छुट्याएको गृह मन्त्रालयले जनाएको छ। सो कोष भर्ना सहित तालिम र आवश्यक सामग्री उपलब्ध गराउन खर्च गरिनेछ। गृहमन्त्री प्रीति पटेलले नेसनल पुलिसिङ बोर्ड पदाधिकारीहरूसँगको बैठकपछि सो घोषणा गरेका हुन्। प्रधानमन्त्री बोरिस जोन्सनले गत जुलाईमा सो बोर्ड गठन गरेका थिए। प्रधानमन्त्री जोन्सनले सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेतृत्व चयन प्रतिस्पर्धामा प्रहरी बलमा थप लगानीको बाचा गरेका थिए। पहिलो वर्ष मेट्रोपोलिटन पुलिस फोर्सले 1369, वेस्ट मिडल्यान्ड्सले 366 र ग्रेटर म्यान्चेस्टरले 347 प्रहरीहरू भर्ना गर्नेछन्। यस अभियान अन्तर्गत मानिसहरूलाई आकर्षित गर्न Be a Force for All website समेत बनाइएको छ। सर्वसाधारण आफू बस्ने सहरका सडकमा थप प्रहरी अधिकृत हेर्न चाहन्छन् र उनीहरूको त्यो प्राथमिकता पूरा गर्न सरकार लागेको छ। गृहमन्त्री पटेलले भनेकी छन्, समुदायलाई सुरक्षित राख्न इङ्ल्यान्ड र वेल्सका प्रत्येक बलले थप प्रहरी अधिकृत भर्ती गर्न सक्नेछन्। Police Federation of England and वेल्सका राष्ट्रिय अध्यक्ष जोन एक्स्टरले सरकारी निर्णयको स्वागत गर्दै यो महत्त्वपूर्ण कदम भएको बताएका छन्। यस घोषणाले लामो समयदेखि प्रहरी बलको रिक्तता पूरा गर्ने उनले जनाए।
टर्कीको सुरक्षा फौजले सिरियाको उत्तर पूर्वी क्षेत्रमा गरेको आक्रमण तीव्र पारेपछि दर्जनौं मानिसहरू मारिएका छन्। सैनिक कारवाही विस्तार गर्दै गएको टर्किस फौजले कैयौं गाउँमाथि कब्जा जमाएको बीबीसीले जनाएको छ। सैनिक कारवाहीका कारण हजारौं सर्वसाधारण घर छाड्न बाध्य भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हालसम्म कम्तीमा 11 सर्वसाधारण तथा कुर्दिस तथा टर्की समर्थित दर्जनौं लडाकुहरू हताहत भएका छन्। टर्किस फौजले आफ्ना एक सुरक्षाकर्मीको ज्यान गएको पुष्टि गरेको छ। टर्किस फौजको प्रमुख निशानामा परेका सीमा क्षेत्रका दुई नगर तल अब्याद तथा रस अल एनबाट 60,000 भन्दा बढी मानिस अन्यत्र भागेको जनाइएको छ। बीबीसीका अनुसार टर्किस फौजले ती दुवै नगरलाई घेराबन्दी गरेका छन्। टर्किस फौजको आक्रमणमा परेको तल अब्याद नगर कुर्द समूह आईपीजीको नियन्त्रणमा रहेको थियो। कतिपय सञ्चार माध्यमले टर्किसले कुर्दलाई निशाना गरी आक्रमण गरेको उल्लेख गरेका छन्। यद्यपि टर्कीले सैनिक केन्द्रलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। सहायता संस्थाहरूले विस्थापित हुनेको संख्या 1 लाख भन्दा बढी रहेको दावी गरेका छन्। मर्सी कोल लगायतका मानवीय सहायता संस्थाले विस्थापितको संख्या 4 लाख नाग्ने बताएका छन्। बेलायत स्थित सर्वेक्षण समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले कम्तीमा 64,000 विस्थापित भइसकेको र त्यो क्रम जारी रहेको जनाएको छ। उद्धार समितिका मिस्टी बलवेसले टर्कीको आक्रमण केही दिन जारी रहे कम्तीमा 30 लाख मानिस विस्थापित हुने बताएका छन्। टर्कीले सिरिया स्थित कुर्द फौजका कारण आफ्नो देशमा अस्थिरता बढेको भन्दै बिहिबार सैन्य आक्रमण गरेको हो।
युरोपेली संघ ईयूबाट बेलायतको बहिर्गमन ब्रेक्जिटबारे ठोस निर्णय पुग्न बेलायत र युरोपेली देश वार्ताका लागि सहमत भएका छन्। ब्रेक्जिट मन्त्री स्टिभ वार्कले र युरोपेली संघका वार्ताकार माइकल वार्नियर बीच शुक्रबार भएको वार्तापछि सो समाचार सार्वजनिक भएको हो। दुवै पक्षले शुक्रबारको वार्ता सकारात्मक रहेको बताएका बीबीसीले जनाएको छ। वार्ताबारे प्रतिक्रिया दिँदै वार्नियरले केही समय धैर्य रहन आग्रह गरेका बीबीसीले उल्लेख गरेको छ। युरोपेली आयोगले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यू र बेलायत ब्रेक्जिटबारे आगामी दिनमा सघन रूपमा वार्ता गर्न सहमत भएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो ब्रेक्जिट सम्झौताको सम्भावनाप्रति सकारात्मक देखिएका छन्। पेरिसमा सोधिएको एक प्रश्नको जवाब दिँदै उनले भनेका छन्, अझै केही समय हेरौँ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले भने ब्रेक्जिट सम्झौतामा पुग्नु अघि विभिन्न मुद्दा सहमति हुनुपर्ने बताउँदै आएका छन्। आगामी साता हुने युरोपेली नेताहरूको सम्मेलन ब्रेक्जिट मुद्दाबारे निष्कर्षमा पुग्ने अन्तिम अवसर हुन सक्ने बताइएको छ। जोन्सनले गत साता ब्रेक्जिट बारेको संशोधित प्रस्ताव यू समक्ष पेश गरेका थिए। सो प्रस्तावमा ब्रेक्जिटपछि पनि बेलायत र उत्तरी आयरल्यान्ड बीचको सीमा नियमन खुकुलो रहने उल्लेख गरिएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री जोन्सनले यसअघि सत्तारूढ कन्जर्भेटिभ पार्टीका सदस्यहरूलाई पठाएको एक सन्देशमा बरु मर्न तयार रहेको तर बाहिरिने मिति पछाडि सार्न आग्रह नगर्ने बताएका थिए। यसअघि जोन्सनले आउँदो अक्टोबर 15 तारिक मध्यावधिक चुनाव गराउन राखेको प्रस्ताव संसदले अस्वीकृत गरिदिएको थियो।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
अमेरिकी कम्पनी एप्पलको सेयर मूल्य गत बिहिबार सन् 2019कै उच्च बिन्दुमा पुग्यो। एप्पलको सेयर मूल्य $220 नागेको छ। आइफोन 11 को मागमा भएको वृद्धिको समाचार सार्वजनिक भएसँगै एप्पल कम्पनीको सेयर मूल्यमा 1.5%ले बढोत्तरी भएको छ। विश्लेषकहरूले आगामी दिनमा एप्पलको सेयर मूल्य निरन्तर उकालो लाग्ने प्रक्षेपण गरेका छन्। बजेट मूल्यको आइफोन प्रति खास गरी चिनिया प्रयोगकर्ताहरू बढी आकर्षित भएका कारण एप्पलले पछिल्लो पटक आइफोन 11 को उत्पादन बढाउने घोषणा गरेको थियो। एप्पलले आफ्नो आपूर्तिकर्तालाई आइफोन 11 को उत्पादन 10%ले अर्थात् 80 लाख गोटाले वृद्धि गर्न आग्रह गरेको थियो। आइफोन 11 को सुपथ मूल्यसँगै उच्च स्तरको क्यामेरा फिचर तथा धेरै कलर अप्सनको कारण उपभोक्ताहरूले यो सिरिजको आइफोन मन पराएका छन्। सन् 2020 भरमा 18.5 करोड गोटा आइफोन बिक्री हुने एप्पलको प्रक्षेपण छ।
हालै वैज्ञानिकहरूले शनि ग्रहका थप 20 उपग्रहहरू फेला पारेका छन्। यो सँगै शनि ग्रह सौर्य मण्डलमा सबैभन्दा धेरै चन्द्रमा भएको ग्रह बनेको छ। अमेरिकाको वासिङटन डिसीमा रहेको कार्नेगी इन्स्टिच्युट अफ साइन्सका खगोल वैज्ञानिकहरूले गत अक्टोबर 7 मा शनि ग्रहका 20वटा नयाँ चन्द्रमामा पत्ता लगाएको घोषणा गरेका हुन्। अन्तर्राष्ट्रिय खगोल विज्ञान केन्द्र स्थित साना ग्रह केन्द्रमा शोधकर्ता खगोलविद टोलीका प्रमुख स्कट एस फेडरले यस्तो घोषणा गरेका छन्। विश्वका सबैभन्दा ठूला टेलिस्कोपहरूको सहायताले ग्रहको वरिपरि रहेका सबै उपग्रहहरू पत्ता लगाउने कार्यलाई आफूहरूले पूर्णता दिन लागेको उनले बताएका छन्। यस्तो खोजले सौर्य मण्डलका ग्रहहरू कसरी उत्पत्ति र विकास भए भन्ने कुरा बुझ्न सहयोग पुग्ने उनको भनाइ थियो। शनि ग्रहका यसअघि नै पत्ता लागेका टाइटन, हाइपेरियन, रेया तथा इन्सेलाडस भन्दा ती नयाँ पत्ता लागेका ग्रहहरू निकै सानो आकारका छन्। नयाँ उपग्रहको औसत व्यास 3 माइल छ। नयाँ पत्ता लागेका 20 चन्द्रमासँगै शनि ग्रहका चन्द्रमाहरूको कुल संख्या 82 पुगेको छ। यो सँगै शनि ग्रह सबैभन्दा धेरै चन्द्रमा भएको ग्रहको रूपमा बृहस्पतिलाई पछि पार्दै पछिल्लो स्थानमा उक्लिएको छ। बृहस्पति ग्रहका 79 चन्द्रमा छन्, तर सबैभन्दा ठूलो चन्द्रमा भएको ग्रह चाहिँ बृहस्पति नै हो। बृहस्पतिको उपग्रह गेनिमिड सबैभन्दा ठूलो चन्द्रमा हो। शनि ग्रहका नयाँ पत्ता लागेका उपग्रह मध्ये 17वटाले उल्टो दिशाबाट शनि ग्रहको परिक्रमा गर्ने गरेका छन् भने बाँकी 3वटाले चाहिँ शनि ग्रह चुम्ने दिशाबाटै परिक्रमा गर्दछन्। ती उपग्रहहरू शनि ग्रहबाट त्यति टाढा छन् कि शनिको परिक्रमा गर्न 2 देखि 3 वर्ष लाग्दछ। शनि ग्रहका केही उपग्रहहरूका जीवनको सम्भावना रहेको बताइन्छ। ती सम्भावित चन्द्रमाहरू समेत पृथ्वीबाट सहज रूपमा देख्न गाह्रो पर्दछ।
विश्वको सबैभन्दा ठूलो प्रविधि कम्पनी गुगलले विश्वका करोडौं प्रयोगकर्ताका लागि विभिन्न वस्तु तथा सेवा उपलब्ध गराउँदै आएको छ। सर्च इन्जिन कम्पनी गुगलका प्रडक्टहरूको प्रयोग डेस्कटप तथा मोबाइल डिभाइसहरूमा करोडौं प्रयोगकर्ताले गरिरहेका छन्। गुगलको सबैभन्दा धेरै प्रयोग सेवाहरूमा जिमेल, सर्च इन्जिन तथा युट्युब रहेका छन्। यद्यपि गुगलले स्मार्टफोन तथा अन्य हार्डवेयर समेत नल्याएको होइन। आफ्ना कैयन वस्तु तथा सेवाहरू उपलब्ध गराउँदै आएको गुगलले व्यावसायिकताको कसीमा यति धेरै सजग छ कि उपभोक्ताले नरुचाएका सेवा तथा वस्तुहरू कुनै ढिलाइ नगरिकनै समाप्त गरिदिन्छ। यो वर्ष सन् 2019मा पनि गुगलले विभिन्न खाले प्रडक्ट बन्द गरिदिएको छ। यो वर्ष बन्द भएका प्रडक्ट मध्ये कतिपय वर्षौंदेखि उपलब्ध थिए भने कतिपय केही महिना अघि मात्रै लन्च भएका थिए। यो वर्ष बन्द गरिएका 10वटा गुगल प्रडक्ट बारेमा संक्षेपमा चर्चा गरौं। गुगलले आफ्नो सोसल साइट गुगल प्लसलाई यो वर्ष पूर्ण रूपमा बन्द गरिदियो। 8 वर्ष अघि सुरु गरेको गुगल प्लसलाई गुगलले बन्द गरिदिएको हो। गुगलको इन्टरनेटमा आधारित टेक्स्ट मेसेजिङ एप गुगल अलोलाई पनि गुगलले यो वर्ष बन्द गरेको छ। सो सर्भिसलाई गुगलले गुगल च्याटको नामबाट रिब्रान्डिङ गरेको थियो। एन्ड्रोइड, आइओएस तथा वेबमा समेत यो सेवा उपलब्ध थियो र त्यसमा भर्चुअल एसिस्टेन्ट तथा इन्क्रिप्टेड मोड जस्ता फिचर पनि समावेश थिए। करिब 4 वर्ष पुरानो इनबक्स बाई जिमेल एपलाई पनि गुगलले यो वर्ष बन्द गरेको हो। कम्पनीको भिडियो सेयरिङ प्लेटफर्म युट्युबको गेमिङ भिडियो तथा लाइभ स्ट्रिमिङमा केन्द्रित युट्युब गेमिङ फिचरलाई पनि गुगलले यस वर्ष नै बन्द गरिदियो। यो सर्भिस पनि 4 वर्ष अघि सुरु गरिएको थियो। कुनै युआरएललाई छोटा बनाउनका लागि सहयोग लिन सकिने गुगलको पुरानो सर्भिसेस मध्येको एउटा युआरएल सर्टनरलाई पनि गुगलले यो वर्ष बन्द गर्यो, जुन 9 वर्ष अघि सुरु भएको थियो। भिडियो सेयरिङ साइट युट्युबले गेमिङ सर्भिसका अलावा युट्युब मेसेजलाई पनि बन्द गरेको छ। गुगलको बन्द गरिएको नयाँ मध्येको एउटा सेवा यो पनि हो। यसको सहयोगबाट प्रयोगकर्ताले डाइरेक्ट मेसेज पठाउन सक्थे र भिडियो सेयर गर्न सक्थे। यस्तै गुगलले यो वर्ष आफ्नो क्रोमकास्ट अडियो हार्डवेयर प्रडक्टको उत्पादन पनि बन्द गर्यो। 3 वर्ष अघि लन्च गरिएको यो प्रडक्टको सहयोगले प्रयोगकर्ताले कुनै पनि डिभाइसबाट स्पिकरमा अडियो स्ट्रिमिङ गर्न सक्थे। यस्तै अर्को प्रडक्ट हो गुगल ट्रिप। यात्राका शौकिनहरूका लागि गुगल ट्रिप एपले ट्राभल प्लानिङमा सहयोग गर्थ्यो। उडान, होटल, कार तथा रेस्टुरेन्ट बुकिङ जस्ता सुविधा प्रयोगकर्ताका लागि उपलब्ध थिए। यो सर्भिस गुगलले 3 वर्ष अघि सुरु गरेको थियो। यस्तै गुगल क्रोम ब्राउजरका लागि डाटा सेभर एक्सटेन्सनलाई पनि गुगलले बन्द गरेको छ। यो सर्भिस 4 वर्ष अघि सुरु गरिएको थियो। यसको सहयोगले धेरै डाटा उपयोग नगरिकनै वेब ब्राउजिङ गर्न सकिन्थ्यो।
सन् 2019को तेस्रो त्रैमासिकमा विश्व बजारमा पर्सनल कम्प्युटरको बिक्रीमा 1.1% को वृद्धि देखिएको छ। गार्डन कम्पनीले सार्वजनिक गरेको रिपोर्ट अनुसार जुलाईदेखि सेप्टेम्बरसम्मको अवधिमा विश्व बजारमा 6 करोड 80 लाख गोटा कम्प्युटर बिक्री भएका छन्। सन् 2018को सोही अवधिमा 6 करोड 70 लाख गोटा कम्प्युटर बिक्री भएका थिए। यो सँगै कम्प्युटर उत्पादन कम्पनीहरूको पर्सनल कम्प्युटरबाट भने मुनाफा पनि सुधार देखिएको छ। ऱ्याम तथा हार्ड ड्राइभ लगायतका कम्प्युटरका पार्ट पूर्जाको मूल्य पछिल्लो समयमा बढ्दै गएकाले पनि कम्प्युटर निर्माता कम्पनीहरूको मुनाफा वृद्धि भएको हो। पर्सनल कम्प्युटर बजारमा सर्वाधिक हिस्सा लेनोभो कम्पनीको रहेको छ भने दोस्रो स्थानमा एचपी र तेस्रो स्थानमा डेल रहेको छ। त्यस्तै आइसर कम्पनीको मुनाफा पनि वृद्धि भएको छ। यो वर्षको तेस्रो त्रैमासिकमा पर्सनल कम्प्युटरको बिक्रीमा सर्वाधिक वृद्धि दर जापानमा देखिएको छ। गत वर्षको सोही अवधिभन्दा जापानमा सन् 2019को तेस्रो त्रैमासिकमा कम्प्युटरको बिक्रीमा 55%ले वृद्धि भएको छ। त्यस्तै यो अवधिमा इन्टेल कम्प्युटरको पिसियु आपूर्तिमा कमी देखिँदा एएमडी र क्वालकमले आफ्नो बजार हिस्सा बढाउने मौका पाएका छन्।
इमेल ठेगाना तथा फोन नम्बर लगायतका प्रयोगकर्ताका महत्त्वपूर्ण तथा निजी जानकारीहरू विज्ञापन प्रयोजनका लागि प्रयोग गर्ने गरिएको ट्विटरले खुलासा गरेको छ। प्रयोगकर्ताका डाटाहरू सुरक्षाका कारणले अन्य कम्पनीलाई सुम्पिएको र त्यहीँबाट भुलवश ती डाटाहरू विज्ञापनसँग सम्बन्धित विषयहरूमा प्रयोग भएको ट्विटरले स्वीकार गरेको हो। यद्यपि यसको असर कति प्रयोगकर्तालाई पर्यो भन्ने कुरा यकिन नभएको भन्दै ट्विटरले आफ्नो साझेदार तथा कुनै तेस्रो पक्षले प्रयोगकर्ताका व्यक्तिगत डाटाहरू बाहिर कहिले पनि सेयर नगरेको जिकिर गरेको छ। ट्विटरले भनेको छ, हामीले हालै मात्र थाहा पाएका छौँ कि प्रयोगकर्ताको तर्फबाट उनीहरूका अकाउन्टको सुरक्षाका लागि सेयर गरिएका इमेल ठेगाना वा मोबाइल नम्बर जस्ता डाटाहरू भुलवश विज्ञापनका लागि प्रयोग गरिए। ती डाटाको उपयोग लक्षित वर्ग विज्ञापन प्रणालीका लागि गरिएको थियो। तर सेप्टेम्बर 17 देखि भने यस्तो गडबडीलाई हटाइएको र प्रयोगकर्ताका डाटाहरू पूर्ण रूपमा सुरक्षित र गोप्य रहेको ट्विटरले जनाएको छ। ट्विटरले प्रयोगकर्ताका डाटाहरू विज्ञापनका लागि प्रयोग गरिएको घटनाप्रति माफी माग्दै आगामी दिनमा गल्ती नदोहोर्याउने जनाएको छ। सर्वाधिक लोकप्रिय मध्येको एक सोसल मिडियामा प्लेटफर्मको रूपमा रहेको ट्विटरमा दैनिक सक्रिय प्रयोगकर्ताको संख्या 13 करोड 90 लाख रहेको छ। तीमध्ये 2 करोड 90 लाख त अमेरिकामा मात्रै छन्।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।